प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेर मध्यावधि चुनावको घोषणा गर्न सक्ने चर्चा सुरु भएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि त्यो कोर्समा लाने भित्री तयारी भइरहेको बताएका छन्। राजनीति सम्भवतः दुईवटा बाटोमा, एउटा खिलराज रेग्मीको मोडेलमा र अर्को खास गरी अमेरिकन वृत्तले गैरवामपन्थी सरकार बनाउने प्रयास गरिरहेको छ। कङ्ग्रेसबाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनलाई प्रधानमन्त्रीको प्रस्ताव राखेको सूचना पनि बाहिरिएको छ। बदलिदो राजनीतिको केन्द्रमा अहिले नेपाली सेना रहेको धेरैको तथ्य र विश्वास रहेको छ। नेपालको राजनीतिलाई अब कुन कोर्समा लान खोजिएको छ, विशेषतः इन्डो पश्चिमा शक्तिले, त्यसको पछाडिको मिसन के हो, प्रधानमन्त्री ओलीको बाध्यता के हो, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई मध्यावधिको बाटोमा लाँदैछन् भनेर भनेका छन्। उनले दिन खोजेको सूचना अथवा सङ्केत के हुन सक्छ? ओली त्यही बाटोमा छन् अथवा यो विषयलाई कसरी हेर्न सकिन्छ?
अब यो कस्तो विषय हो भन्छ भने जसरी सबै शक्ति, एउटा मात्रै नभनौँ, सबै शक्तिहरू एउटा अनपेक्षित सङ्कटबाट गुज्रिरहेका छन्। यसले कतिखेर कसलाई कहाँ पुर्याउँछ भन्ने कुरा यिनीहरू आफूलाई पनि थाहा छैन, सबैतिर त्रास मात्रै छ। अहिले सबैको मुख्य समस्या भनेको अस्तित्व रक्षाकै समस्या हो। चाहे ओली, चाहे प्रचण्ड, चाहे शेरबहादुर जति पनि छन्, अस्तित्व रक्षाको समस्या छ। एक खालले उनीहरूमा एउटा भय छ। त्यो अस्तित्व रक्षाको सङ्कटले गर्दाखेरि उनीहरू कहाँ बाध्य छन् भन्छ भने आफू बाँच्नको निम्ति अर्कालाई जसरी पनि चाहिँ तपाईँको समाप्त पार्ने अथवा अर्कालाई समाप्त पारेर भए पनि आफू बाँच्ने भन्ने खालको चरणमा छन्। जस्तो हिजोको जस्तो अवस्था छैन। जस्तो हिजोको जस्तो भने एउटा सत्तामा बस्ने, अर्को प्रतिपक्ष हुने, विरोध गर्ने अथवा केही समय चाहिँ तपाईँको पालो पर्खिने, फेरि सत्तामा जाने जो एउटा प्रक्रिया हामी देख्थ्यौँ, अब त्यसबाट मात्रै चाहिँ तपाईँको व्यवस्था अथवा यिनीहरू रहन सक्ने अवस्था छैन। त्यसकारण एउटा पुष्पकमलको तपाईँले भनेको एउटा कुरा त एउटा त्रासको चाहिँ मनोविज्ञान जस्तो देख्छु मैले। जस्तो उनले मोटामोटी के बुझेका छन् भन्छ भने केपी ओलीले कुनै अनपेक्षित कदम चाहिँ चाल्न सक्छन् जसले हामीलाई भोलि ठुलो सङ्कटतिर धकेल्न सक्छ भन्ने एउटा त्रासको मनोविज्ञान पनि हो।
हजुर हजुर
र अर्को पाटो यो चाहिँ यथार्थ पनि हो जस्तो मलाई लाग्छ। जस्तो ओली पनि आफै अब चलाउन सक्ने हालतमा छैनन्। जस्तो उनको पतन अथवा उनका विरुद्ध जो एउटा माहौल देखिन्छ त्यो अभूतपूर्व छ, पार्टीभित्रै पनि र बाहिर पनि। सायद मलाई लाग्छ यति छोटो अवधिमा उनलाई पनि यो कल्पना थिएन होला ओली यसरी बदनाम होलान्, यति यसरी कमजोर होलान्, पार्टीभित्रै यति चुनौती आउला भन्ने कुरा चाहिँ उनलाई पनि त्यो अनुमान थिएन। तर भयो, सबै भइरहेको छ र त्यो दिन प्रतिदिन बढिरहेको छ। र अर्कोतिर त्यो विभिन्न विदेशी शक्ति केन्द्रहरूको छाया एक खालको त्यसको असर पनि भनौँ, र अर्कोतिर यिनीहरूका काम गर्ने जो शैलीहरू छन् यी शैली पनि कस्तो छन् भन्छ भने सहमतिभन्दा पनि आफूलाई अनुकूल हुने गरी चाहिँ काम गर्ने। जस्तो ओलीले भर्खरै केही अध्यादेश जारी गरे, त्यसको काङ्ग्रेसले पनि विरोध गर्यो, अरूले त गर्ने नै भए।
हजुर हजुर
अब यसले पनि एक खालको अन्तर्विरोध बढाइरहेछ। र आजै मात्र काङ्ग्रेसले पदाधिकारी बैठक र त्यसपछि सबै मन्त्रीहरूलाई आफ्नो कामको चाहिँ ब्रिफिङ गर्नको निम्ति, समस्या के हुन्, के काम भए ब्रिफिङ गर्नको निम्ति आज मात्रै बोलाएको छ भन्ने समाचार आएको छ।
हजुर हजुर
अब उनीहरू पनि, काङ्ग्रेसीहरू पनि एउटा समीक्षाको बाटोमा लागेका छन् र यो समीक्षाको तपाईँको प्रयासले के देखाउँछ, असन्तुष्टि र समीक्षा, यो दुईटा चिजले एमालेसँग त्यति राम्रो सम्बन्ध अगाडि बढिरहेको छैन भन्ने चाहिँ यसले देखाउँछ। अब यो सबैको बिचमा ओलीले जस्तो पुष्पकमलले भने जस्तो मध्यावधि चुनाव पनि घोषणा गर्न सक्छन्। किन ओलीलाई के थाहा छ भन्छ भने अब सहज र एउटा प्रक्रियागत ढङ्गले सरकारबाट निस्कनु पर्यो भने उनको उत्थान अब कहिले पनि हुँदैन। न पार्टीमा उत्थान हुन्छ न चाहिँ तपाईँको सरकारमा उनको उत्थान हुने अब सम्भावना छ। सरकारबाट चाहिँ अर्को कुनै प्रक्रिया, उनले नचाहेको प्रक्रियाबाट सरकार ढल्ने स्थिति आयो भने त्यसले पार्टीभित्र गहिरो असर गर्ने स्थिति देखिन्छ। किनभने एमालेभित्र केपी ओलीको विरोध झन्झन चर्किरहेछ अहिले।
हजुर हजुर।
पछिल्लो कालमा केही मान्छेहरू थप उनले कारवाही गरेका छन् र कारवाही गरेर नियन्त्रण गर्ने कोसिस गरिरहेका छन्, तर मलाई लाग्छ यो रोकिने सम्भावना छैन। यसले गर्दाखेरि त्यो पार्टीभित्रै आफ्नो बचाउको निम्ति पनि त्यो सत्तालाई जसरी पनि आफ्नो हातमा उनलाई राख्नु परेको छ। त्यो राख्नुको निम्ति उनी मध्यावधिको हतियार बनाएर अगाडि बढे, जसरी अध्यादेश ल्याए त्यही ढङ्गले मध्यावधिको एउटा हतियार प्रयोग गरे भने पनि त्यसले चाहिँ कुनै अनौठो मान्नुपर्ने जस्तो मलाई चाहिँ लाग्दैन।
केपी ओलीको जुन पछिल्लो गतिविधि अथवा जसरी उनी अगाडि बढिरहेका छन्, मध्यावधिको कुरा उठ्दाखेरि उनले यसभन्दा अगाडि संसद भङ्ग गरेर मध्यावधि चुनावको घोषणा गर्दाखेरि चाहिँ अदालतले साथ दिएन, अदालतले फैसला उल्टाइदियो। यसपटक उनले मध्यावधिको बाटो रोजे भने त्यस्तो अवस्थामा अदालत बाधक बन्छ कि बन्दैन, अथवा यसमा अन्तर्राष्ट्रिय शक्तिहरू जोडिएका हुन्छन् कि हुँदैनन्?
अब यस्तो छ, यहाँको हेर्ने मैले हेर्ने कसरी हो भन्छ भने जस्तो यहाँका कुनै पनि निकायहरू कोही कसैका बाधक पनि छैनन्, साधक पनि छैनन्, यो सबै आदेशअनुसार गर्ने हो। जस्तो नेपालको कुरै छाडौँ, मैले भर्खरै हिजो मात्रै दक्षिण कोरियाको समाचार आयो, जुन राष्ट्रपतिले सैनिक शासन लगाए र 6 घन्टा पनि त्यो टिकेन, पछि उनमाथि महाभियोग लगाउने अगाडि बढाउने एउटा प्रस्ताव पारित भएको छ।
हजुर हजुर।
उनीलाई लामो समयसम्म त्यहाँ गिरफ्तार गर्न सकिएन, किन सेनाले रोकिदियो, सेनाले राष्ट्रपति बोकेको छ, पूर्व राष्ट्रपति। र अहिले दोस्रो पटकको प्रयासपछि हिजो मात्रै उनी पक्राउ परेका छन्, तर उनले बयान दिन इन्कार गरिदिए। यो बयान लिने अधिकार छैन भनेर उनले सिधै सरकारलाई चुनौती दिइरहेका छन्। माने यसले के एउटा साङ्केतिक रूपमा के देखाउँछ भने दक्षिण कोरिया जस्तो देश, जसलाई यहाँका मान्छेहरूले धेरै प्रजातान्त्रिक विधिमा चल्ने देश, संविधान अनुसार चल्ने देश, कानुन अनुसार चल्ने देश भनी बुझ्दै आइसकेका थिए, एउटा भ्रम थियो भनौँ न, त्यो देशको हालत त त्यस्तो छ। भनेपछि नेपालमा विधि कानुन र त्यस अन्तर्गत काम गर्ने निकायले स्वविवेकले काम गर्छन् भन्ने कुरा बिल्कुलै झुट कुरा हो। त्यस कारणले पहिलो कालकालमा ओलीको जो निर्णय उल्टाए, त्यो उल्टाउनु पर्ने चाहिँ त्यो परिवेश, बाहिरको परिवेश त्यो थियो र उल्टाए।
हजुर हजुर।
जस्तो अहिले केही मान्छेबाट फाटोफुट्टो कुरो आइरहेछ, जस्तो खिलराज मोडेलको अर्को कुनै पात्र चाहिँ निकाल्ने तयारी भइरहेको छ भन्ने पनि कुरो आइरहेछ। र मैले पनि यो अस्थायी समाधानको निम्ति मैले पनि बाटो त्यही देख्छु यिनीहरूको। जस्तो ओलीको हुँदैन भने अरूलाई किन दिने भन्नेमै उनी जान्छन्।
हजुर हजुर।
अब त्यसो भयो भने कुनै दुर्घटना गराउने हो मध्यावधि निर्वाचन अथवा कुनै एउटा
ओलीले मध्यावधिको घोषणा गर्ने, संसद भङ्ग गर्ने र तर चुनावको निम्ति चाहिँ अर्को पात्र खडा गर्ने त्यहाँनिर।
अर्को पात्र खडा गर्ने। जस्तो चुनाव त्यो वातावरण नबनिकन चुनाव पनि हुँदैन, घोषणा गरे पनि चुनाव हुँदैन र त्यसको निम्ति एउटा कुनै बिचको एउटा पात्रको खोजी गर्ने त्यो प्रयास भइरहेको पनि हुनसक्छ।
हजुर
जस्तो खिलराजको पालामा त्यही भयो होइन, उनी प्रधान न्यायाधीश कुन संविधानले कुन कानुनले दिएको थियो, एउटै मान्छे प्रधान न्यायाधीश पनि छ प्रधानमन्त्री पनि छ, त्यस्तो पनि चल्यो नेपालमा होइन।
हजुर हजुर।
भनेपछि सबै चाहिँ पर्दा पछाडिको शक्तिले चाहिँ काम गर्ने हो। अब जसले चाहिँ तपाईँको दबाब दिन सक्छ, जसले चाहिँ प्रभाव पार्न सक्छ, उसको निर्णयअनुसार हुन्छन्। त्यस कारणले ओलीले संसद विघटन गरे भने त्यो फेरि उल्टिन्छ भन्ने ग्यारेन्टी मैले चाहिँ देख्दिनँ। हिजोका सबै घटना हेर्दाखेरि खिलराजको चयन भयो, शेरबहादुर देउबाको सरकारकै स्थापनाको कुरो भयो होइन, सर्वोच्चले बनाइदिए सरकार न हो त्यो त संसदको कुनै प्रक्रियाबाट बनाए त होइन पहिलेको सरकार।
हजुर हजुर।
अब यो सबै चिज हेर्दाखेरि उनले यदि मध्यावधि अब आवश्यकता हो, कसैको निम्ति त्यो आवश्यकता हो र त्यो आवश्यकता पछाडि कुनै खेल तपाईँको खेल्ने योजना छ भने उनले मध्यावधि चुनाव घोषणा गर्छन् र त्यसलाई सर्वोच्चले फेरि उल्टाउँछ भन्ने चाहिँ मैले त्यो सम्भावना देख्दिनँ। किन सर्वोच्च पनि कहीँबाट चल्ने हो, त्यहाँका न्यायाधीश पनि कहीँबाट चल्ने हुन्। अब यति बेलाको कसको आवश्यकता के हो, अथवा चाहिँ जो वर्चस्वशाली प्रभावशाली शक्ति छ पर्दा पछाडि त्यसको आवश्यकता के हो, निर्णय हुने सबै त्यहीबाट हो, त्योभन्दा बाहिर चाहिँ सर्वोच्चले कुनै निर्णय गर्दैन।
हजुर हजुर। यो कङ्ग्रेस र एमालेको गठबन्धनको सरकार जुन परिस्थितिमा बन्यो, 7वटा बुँदामा सहमति गरेर यो सरकार बनेको थियो। अब अहिले यो संविधान संशोधनको विषय चाहिँ प्रधानमन्त्री ओलीद्वारा संविधान संशोधन 87मा मात्र हुन्छ भनेर जो भन्नुभयो, यो सरकार अप्ठ्यारोमा परेको जस्तो अगाडि बढ्न नसक्ने जो परिस्थिति देखिएको छ, त्यति बेला कुन परिस्थितिमा आन्तरिक र बाह्य शक्तिले त्यो सरकार गठबन्धन जोड्यो, अहिलेको परिस्थितिमा यो सरकार भत्किने ठाउँमा किन पुगिराखेको छ, यसको पछाडिको कारण के छ?
संविधान संशोधनको मुद्दा एमालेको, काङ्ग्रेसको होइन। पहिले एमाले उठायो, एमाले उठाइसकेपछि सरकार बनाउँदाखेरि त्यो सहमति भएको हो। सायद मलाई लाग्छ त्यो एमालेको एउटा चाहिँ तपाईँको शर्त अनुसार त्यहाँ छलफल भयो र अब काङ्ग्रेसलाई सरकार बनाउनु पर्ने थियो होइन, पुष्पकमलबाट निस्किनु पर्ने थियो, उसको शर्त मान्यो। एजेन्डा सुरु भएको काङ्ग्रेसबाट होइन, एमालेबाट हो। तर एमाले नै अहिले त्यसबाट पछि हटेको देखिन्छ। जस्तो ओलीको भनाइअनुसार 87 भनेपछि त यो सरकार अथवा ओलीपछि जो देउवाको सरकार बन्ने भन्ने कुरा छ त्यसबेला पनि संविधान संशोधन अब हुँदैन।
हजुर हजुर
यसको एउटै अर्थ, अमूर्त अर्थ के बुझिन्छ भन्छ भने ओलीले चुनौती दिएका छन्, यिनीभित्रको सङ्कट मात्रै अभिव्यक्त गर्छ यसले होइन। जस्तो चाहिँ काङ्ग्रेससँग छलफल नगरिकन जो बाहिर उनी बोल्दे, अब तिम्रो पालामा पनि संविधान संशोधनको एजेन्डा ल्यायो भने होइन हाम्रो समर्थन हुन्न भनेको हो त्यो। अथवा चाहिँ भित्र काङ्ग्रेसले ओली सरकार गिराउने कुनै चाहिँ खेल अगाडि बढाएको छ भने त्यसलाई दिएको चुनौती हो। त्यस कारणले यो काङ्ग्रेस र एमाले बिचको बढ्दो मतभेदको अभिव्यक्ति मात्रै मान्छु मैले।
हजुर हजुर
त त्यसलाई हेर्दाखेरि पनि ओलीले सायद कुनै सोच बनाएर अब अगाडि कसरी जाने, काङ्ग्रेस यसरी आएको खण्डमा, किन भन्छ भने यहाँ धेरै मान्छेहरूको बिचबाट के सुनिन्छ भन्छ भने काङ्ग्रेसले राजेन्द्र लिङ्गदेनलाई प्रधानमन्त्रीको प्रस्ताव राखिसकेको कुराहरू धेरै ठाउँबाट आएको छ होइन। प्रधानमन्त्रीको प्रस्ताव राखेको र लिङ्गदेनले पनि त्यो अनुसार लगभग सबै दलका मान्छेहरूलाई भेटेको होइन, मुख्य मान्छेहरूलाई भेटेर आफूलाई समर्थन मागेको भन्ने कुराहरू पनि आइरहेछ। यदि त्यहाँसम्म बढिसकेको हो भने सायद मलाई लाग्छ त्यो बढिसकेको हुनाले नै होला, जस्तो ओलीले संविधान संशोधन 87मा भन्ने, पुष्पकमलले फेरि के अरे चाहिँ मध्यावधिको षड्यन्त्र ओलीले गरिरहेका छन् भन्ने जति कुराहरू पनि आइरहेछन्, यिनको बिचमा सम्बन्ध बिग्रेरै यी कुराहरू आइरहेछन्।
हजुर हजुर।
यसको ठ्याक्कै कदम कस्तो हुन्छ त्यो त म भन्न सक्दिनँ, तर यिनको बिचमा चरम अराजकता छ र त्यसले अहिले हामीले जे सोचिरहेछौँ त्योभन्दा भिन्न दिशा मलाई लाग्छ धेरै लामो समयसम्म रहन्न कि जस्तो चाहिँ म बुझ्छु।
राजेन्द्र लिङ्गदेनलाई जो प्रधानमन्त्रीको प्रस्तावको कुरा आएको छ, काङ्ग्रेस वृत्तबाट यहाँको आन्तरिक शक्ति अथवा बाह्य शक्तिले पनि अहिलेको तत्कालको परिस्थितिमा लिङ्गदेनलाई प्रधानमन्त्री बनाएर लिङ्गदेनलाई प्रधानमन्त्री स्वीकारेर अगाडि बढ्न सक्ने अवस्था त्यस्तो देखिन्छ र?
होइन, यस्तो हो, जस्तो यिनीहरूको खेल के हुन्छ भन्छ भने कोही कसैप्रति यिनीहरू इमान्दार हुँदैनन्, किनभने सबै प्रयोग भएका हुन्छन्। त्यस कारणले लिङ्गदेनको प्रस्ताव के हो भन्छ भने जस्तो अहिले ओली र काङ्ग्रेसको सरकार ढाल्ने एउटा चाहिँ तपाईँको साधन मात्रै हो। मलाई लाग्छ लिङ्गदेन आइसकेपछि यिनका आफ्ना छुट्टै खेल हुन्छन्। जस्तो पर्दाभित्र केही शक्तिहरू काङ्ग्रेसको नेतृत्वमा गैर वामपन्थी सरकार बनाउने कोसिसमा पनि लागिरहेका छन्, त्यो ढङ्गको छलफल पनि भइरहेछ।
हजुर हजुर
जस्तो काङ्ग्रेसलाई अगाडि सार्ने, त्यसमा चाहिँ वामपन्थीभन्दा बाहिरका सबै शक्तिहरू जोड्ने भन्ने एउटा खेल छ। अर्को कहाँ लागेको छ भन्छ भने सबै वामपन्थीहरूको एउटा मोर्चा बनाउने, जस्तो एमाले भित्र अब केपीको नेतृत्व खोज्ने, किन केपीले त्यो हुन दिँदैनन् भन्ने छ, र एमालेको नेतृत्व परिवर्तन भयो भने सबै वामपन्थीहरूको एउटा मोर्चा बनाउने र त्यसको सरकार बनाउने भन्ने अर्को खेल छ होइन। खेलमा आफ्ना लागेका छन्। अब आफ्नो अभिष्ट पुरा नहुँदासम्म एउटाले अर्कालाई प्रयोग गर्ने कुरो छ। जस्तो हिजो जस्तो काङ्ग्रेसले पनि रवि लामिछानेलाई प्रस्ताव त लगायो हो प्रधानमन्त्रीको, त्यही ढङ्गको प्रस्ताव हो, लिङ्गदेनलाई पनि त्यही ढङ्गको प्रस्ताव हो।
हजुर हजुर
अहिले चाहिँ जो गत्यावरोध छ, जस्तो काङ्ग्रेस कहाँ छ समस्या भन्छ भने सरकारबाट समर्थन फिर्ता लिन सक्ने हालतमा पनि छैन होइन। त्यो ऊ बदनामी अथवा चाहिँ आक्रोशको शिकार बन्ने डरबाट डराइरहेको छ। त्यस कारणले अहिले चाहिँ बिचमा एउटा चाहिँ तपाईँको प्यादा एउटा शिखण्डी प्रयोग गर्ने र आफ्नो निम्ति अगाडिको बाटो खोल्ने, अगाडिको जो रणनीति छ त्यो बाटो खोल्ने एउटा उपाय मात्रै लिङ्गदेनको प्रस्ताव हो। तर यो प्रस्तावबारे चाहिँ छलफल धेरै अगाडि बढिसकेका सङ्केत र केही मान्छेका भनाइहरू पनि आएका छन् र मलाई लाग्छ लिङ्गदेन त्यसमा राजी भइसकेपछि त्यो कोर्सतिर अगाडि बढेको थाहा पाएरै, जस्तो ओलीले यो 87 साल मात्रै संविधान संशोधन हुन्छ भन्ने अथवा जति पनि कुरा गरिरहेछन् नि, काहीँ न काहीँ यो सबै चिजको सङ्केत पाएर उनी बोलिरहेछन् र यही प्रक्रियाबाट भित्र चाहिँ केही खेलहरू अगाडि बढिरहेको देखिन्छ।
यसमा रवि लामिछाने नेतृत्वको रासोपा पनि जान्छ सरकारमा। यो पछिल्लो गतिविधि रवि लामिछानेलाई जसरी काठमाडौँ जिल्ला अदालतले चाहिँ 60 लाख धरौटी तिरेर छोड्नको लागि आदेश दिएको छ, त्यसको सङ्केतको रूपमा त्यसलाई पनि बुझ्न सकिन्छ कि सकिँदैन?
होइन, बुझ्न सकिन्छ। जस्तो यहाँ कस्तो छ भन्छ भने, जस्तो अहिले रवि लामिछानेमाथि जो छिछिर दुरदुर गरेका छन् नि, अब यो खेल कसको हो यिनलाई पनि थाहा छ। मलाई लाग्छ यो काङ्ग्रेस र एमालेको पनि होइन, प्रयोग त उनी भए, सरकारमा उनी छन्, तर बाहिर जुन दुश्मनी चाहिँ तपाईँको देखिन्छ अथवा देखाइन्छ जो दुश्मनी, यिनी कसैका बिचमा त्यो हो भन्ने चाहिँ मलाई लाग्दैन। कसैले गराइरहेछ, कसैले गराइरहेको छ पर्दा पछाडिबाट र यिनीहरू गर्न विवश छन्, बाध्य भएका मात्रै हुन्। त्यसकारणले जस्तो हिजो रवि लामिछानेलाई प्रधानमन्त्रीको प्रस्ताव राख्ने काङ्ग्रेस हो, आज रविका विरुद्धमा सबभन्दा चाहिँ तपाईँको कठोर ढङ्गले प्रस्तुत भएको अभिनय गर्ने पनि काङ्ग्रेस हो। भनेपछि यस्तो चरित्र भएको शक्तिले भोलि रवि लामिछानेको पार्टीको मत लिएर सरकार बनाउँदैन भन्ने कुरा छैन, उसले बनाउँछ। होइन, त्यो मात्रै होइन, मलाई लाग्छ भोलि त्यस्तै स्थिति आयो भने केपी ओलीले पनि त्यो प्रस्ताव राख्छन्, होइन। उनलाई त्यो भन्ने ठाउँ पनि छ। किन भन्छ भने रविलाई साँच्चीकै भन्यो भने सुरुदेखि सुरुको चरणमा बचाउने भनेको ओली नै हो, ओलीले तपाईँको बचाएको हो।
हजुर हजुर
अब काङ्ग्रेससँग सरकार बनाउनु पर्या हुनाले ओलीले गिरफ्तार गर्नु पर्यो, कारबाही अगाडि बढाउनु पर्यो, त्यो उनको बाध्यता हो। किन पुष्पकमलको सरकार उनलाई त्यहाँबाट थपाउनु थियो, आफू सरकारमा जानु थियो, सरकारमा जानुको निम्ति काङ्ग्रेसको केही शर्त मान्नु थियो। शर्त के थियो? अब रविले प्रधानमन्त्रीको प्रस्ताव मानेनन्, पहिलो कुरा। दोस्रो कुरा, अब त्यहाँभित्रको खेल अर्कै थियो, अहिले पनि छ त्यो। खेल के हो भन्छ भने रविलाई शिकार बनाएर अथवा सभापतिबाट हटाएर त्यो सङ्गठन कब्जा गर्ने काङ्ग्रेसभित्रको एउटा डिजाइन छ, एउटा तम्कीको डिजाइन छ।
हजुर हजुर
त्यस कारणले रविलाई जसरी पनि त्यहाँबाट हटाउनु पर्थ्यो, त्यसको निम्ति उनलाई महाभियोग लगाउनु पर्थ्यो। यो सबै चक्रव्यूहमा ओली फँसेका छन्, ओली फँसेका छन्। ओली र रविको त्यस्तो नराम्रो सम्बन्ध चाहिँ मलाई लाग्दैन, होइन। किन त्यो अब बिचबिचमा अरू मान्छे बोलिरहेछन्, जस्तो त्यही अब एमालेकै जस्तो छानबिन समिति उनकै पार्टीको मान्छेको नेतृत्वमा बन्यो, त्यसले पनि त बाहिर उनीहरू जे होहल्ला गर्छन् त्यो खालको आरोप त लगाएको छैन, प्रत्यक्ष पैसा बुझेको भ्रष्टाचार गरेको आरोप त लगाएको छैन, तिनी जम्मै काइते खालका आरोप छन्।
हजुर हजुर
त अब त्यो आयोगले जो सिफारिस गर्यो त्यो पनि चाहिँ बीच बचाउको चाहिँ तपाईँको सिफारिस छ, ठोस छैन, किटानी सहितको सिफारिस छैन, बीच बचाउको सिफारिस छ। मैले सबै खेलिरहेका छन् सारमा, होइन। अब यो कदम चाल्न पनि बाध्य भइरहेका छन् विभिन्न परिबन्धले, र सबै खेली पनि रहेका छन्।
हजुर हजुर
त्यस कारणले रवि लामिछाने भोलि चाहिँ एमालेसँग मिल्ने अथवा चाहिँ काङ्ग्रेससँग मिल्ने कुरालाई म असम्भव देख्दिनँ। किन भन्छ भने त्यो रवि लामिछानेकै पार्टीकै पनि जुन चरित्र हो त्यो चरित्रले पनि त्यसलाई असम्भव बनाउँदैन। किन एमाले काङ्ग्रेस मात्रै होइन, त्यो घन्टीको चरित्र पनि त त्यही हो।
हजुर हजुर
उनीहरू पनि जस्तो हिजो पनि गएका हुन्, पाउने बित्तिकै उनीहरूसँग गएका हुन्, भोलि पनि झाल्छन्। र आज भएका तुस गाली गलौज जे हुन्छ नि त्यो भोलि रातारात अर्को कुरो गर्न चाहिँ कसैलाई पनि लाज लाग्ने स्थिति छैन नेपालमा। यो सबै सम्भावना हुनसक्छ। र अर्को हामीले बुझ्ने के भन्छ भने ऊ त चौथो पार्टी हो, फेरि सङ्घका हिसाबले चौथो ठुलो पार्टी हो।
हजुर हजुर।
मलाई लाग्छ जसको सरकार बने पनि जुन दिशातिर गए पनि घन्टी पार्टीलाई नलिकन चाहिँ अगाडि जालान्, मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले काङ्ग्रेसले पनि लिन सक्ने सम्भावना मैले देख्छु।
जो अहिले यो वामपन्थी दलहरूलाई बाहिर राखेर एउटा सरकार बनाउने तयारी भइरहेको छ, भित्री खेल भइरहेको छ, यसको पछाडि चाहिँ के अमेरिकाकै खेल हो, अमेरिकाकै विशेष इन्ट्रेस्टमा हो यो?
होइन, काङ्ग्रेस नेतृत्वको गैर वामपन्थी सरकार भने अमेरिकाकै इन्ट्रेस्ट हो, इन्डियनहरू त्यो चाहन्नन्। इन्डियनको कस्तो छ भन्छ भने इन्डियनको निम्ति जस्तो गैर वामपन्थी वृत्तमा जो मान्छे छन् नि त्योभन्दा वफादार मान्छे वामपन्थी खोल ओढेकाहरूभित्र छन्, इन्डियनप्रति वफादार मान्छे।
हजुर हजुर
तर वफादार हुँदाहुँदै पनि यो रणनीति जस्तो अमेरिकन पनि त्यस्तै वफादार हुन् यिनी वामपन्थी भनिनेहरू। तर हुँदा पनि के हुन्छ भन्छ भने रणनीति कस्तो हुन्छ भन्छ भने त्यो शक्ति वैचारिक राजनीतिक हिसाबले समाप्त भए पनि, आफ्नो पुरै दलाल भए पनि जस्तो त्यससँग एउटा जन्म जोडिएको हुन्छ, त्यहाँ एउटा मनोविज्ञान पनि हुन्छ। त्यो मनोविज्ञान वामपन्थी छ अहिले पनि।
जस्तो उनलाई भोट दिने जो मनोविज्ञान हो त्यो वामपन्थी मनोविज्ञान हो, त्यो साम्राज्यवाद विरोधी मनोविज्ञान हो। त्यसकारणले त्यो मनोविज्ञानलाई समाप्त पार्नको निम्ति पनि हैन उनीहरूले जस्तो तपाईँले भन्नुभयो भने गैर वामपन्थी सरकार, गैर वामपन्थी सरकार अथवा भएका आफ्नै दलाललाई पनि छिन्नभिन्न पारेर समाप्त पार्ने, ताकि त्यसको ग्राउन्ड पनि नबचोस्।
हजुर हजुर हजुर।
त्यो वामपन्थी भने चाहिँ तपाईँको जमिन पनि नबचोस्, किन त्यो जमिन बच्यो भने त त्यो त फेरि अर्काको पुनरुत्थान हुनसक्छ, पूर्णोदय हुनसक्छ, त्यो आधार बच्यो भने त बच्यो। त्यस कारणले गर्दाखेरि यो रणनीतिमा जाने मान्छेहरूले त्यसको अवशेष पनि चाहिँ बाँकी नराख्ने गरी सिद्ध्याउनुको निम्ति यो खेल खेल्न सक्छन्। जस्तो एउटा चरण अहिलेसम्म विदेशीले खेलेको के हो भन्छ भने सङ्गठित तहमा अथवा चाहिँ कार्यकर्तासम्मको तहमा, जस्तो माथि केन्द्रदेखि जिल्लासम्म यो पङ्क्तिलाई साम्राज्यवादीकरण गर्न त उनीहरू सफल भए। यिनी त पूर्ण रूपमा सबै दलाल हुन्, जो वामपन्थी खोल ओढेका छन् सबै दलाल हुन्। काङ्ग्रेस जति दलाल हो त्यतिकै दलाल यिनी पनि हुन्।
हजुर हजुर।
तर यिनीहरूसँग अर्को पङ्क्ति पनि छ, भोटर पङ्क्ति, जसले मत दिन्छ हैन, उसले त यिनी दलालका व्याख्या, अब परिभाषा, यिनका मिसन केही पनि बुझ्दैन। त्यस कारणले ऊ एउटा स्कुलिङमा हुर्किएको छ हैन। अब त्यो स्कुलिङको जो जग हो नि, त्यो जग नमेटाउँदासम्म त्यहाँबाट अर्को पात्र खडा भइरहेको छ। जस्तो विश्व कम्युनिस्ट आन्दोलनमा देखिन्छ नि, नक्सलबारी आन्दोलन सिद्धियो, चारु मुजामको हत्या भयो, अब झन्डै झन्डै मेरो चाहिँ भाषामा 99% चाहिँ नक्सलबारी आन्दोलनको जो भाकपा भन्थ्यो त्यो बेला, त्यो चाहिँ स्वाहा भयो, सबै चाहिँ खतम भएर गए। तर बचेका एक दुईजना व्यक्ति, त्यो पनि एकजना कोण्डापल्ली सीतारामैया भन्ने थिए दक्षिण भारतका, उनको नेतृत्वमा पिपुल्स वार ग्रुप चाहिँ सानो एउटा समूह 4-5 जनाको पुनर्सङ्गठित गरे। त्यो चाहिँ दशकौँसम्म चाहिँ सुसुप्तै रह्यो, नाममा मात्रै रह्यो। अब त्यही अहिले विस्तार हुँदै हुँदै चाहिँ तपाईँको भाकपा माओवादी भनेर सारा इन्डिया हल्लाइरहेछ। जग रह्यो, त्यो विचार रह्यो भने त मान्छे त आइजान्छ नि। त्यस कारणले त्यो मेटाउन खोज्छ विदेशीले, साम्राज्यवादीले। अब त्यो मेटाउने रणनीति बन्यो भने यिनी शिकार हुने हो हैन। त्यो मेटाउनु त यिनलाई त समाप्तै पार्नु पर्यो, यो भएको खोल पनि समाप्त पार्नु पर्यो।
हजुर हजुर।
त्यो रणनीति अन्तर्गत अमेरिकनहरू बढी छन् अहिले हैन। जस्तो अमेरिकन बढी छन्, त्यसमा सायद ट्रम्प अब पदभार ग्रहण गर्यो भने त्यो रणनीति अझै उग्र हुन्छ जस्तो मलाई लाग्छ। किन भन्छ भने उनी त कस्तो छन्, उनको कित्ता भन्छ भने त्यही बाइडेनको कित्तालाई वामपन्थी आरोप लगाइरहेछ। उनले जो चाहिँ तपाईँको परम्परा, अब जो आफ्नो प्रवृत्ति छ नि, त्यो बाहेकका सबैलाई उनले वामपन्थी भनिरहेछन्।
हजुर हजुर।
वामपन्थीहरूको प्रभावले अमेरिका स्वाहा भयो भन्ने व्याख्या छ। त्यस कारणले अब यिनी त बोर्डै राखेका वामपन्थी भए, चरित्र नभए पनि।
हजुर हजुर।
अब यस्ता मान्छेहरूको निम्ति यी पाच्य हुँदैनन्, भोलिको निम्ति पनि पाच्य हुँदैनन् भन्ने मलाई लाग्छ। त्यस कारणले अमेरिकनहरूको जोड अहिले पनि गैर वामपन्थी सरकारै हो। अब त्यसको निम्ति गैर वामपन्थी सरकार त्यो पनि एउटा उनको अत्यन्तै विश्वसनीय, यद्यपि सुरुको अवस्थामा त्यो गैर वामपन्थी सरकार हुन्छ, त अलि पछि गएर त्यो कोर अमेरिकनहरूको सरकार हुन्छ।
हजुर हजुर। भनेको त्यसमा कङ्ग्रेस, रासोपा, राप्रपा, सीके राउत नेतृत्वको जनमत।
सीके राउत, अब रेशम चौधरी जति पनि छन्, केही मधेसवादी पनि आउँछन्।
हजुर हजुर।
अब यिनीहरू लगायत सायद उपेन्द्र बाहेकका मधेसवादीहरू आउन सक्छन्। त
त्यसको उद्देश्य चाहिँ के हुन्छ?
त्यसको उद्देश्य, पहिलो उद्देश्य अमेरिकनहरूको सोचअनुसार अगाडि बढ्ने पहिलो उद्देश्य। जस्तो अहिले रुसलाई निषेध गर्ने, चीनलाई निषेध गर्ने, विशेष गरिकन चीनलाई निषेध गर्ने उसको मुख्य लक्ष्य हुन्छ। जो बीआरआईमा काङ्ग्रेसले जो चरित्र देखायो नि अहिले, त्यसले धेरै कुराको सङ्केत दिइसकेको छ।
हजुर हजुर।
दोस्रो चाहिँ तपाईँको बिस्तारै बिस्तारै के हुन्छ भन्छ भने नेपालको भूराजनीतिभित्र चीन विरुद्ध एउटा ठुलो अभियान, एउटा ठुलो मुभ चाहिँ यहाँबाट सुरु गर्ने। अब यिनीहरू धेरै चाहिँ तपाईँको कोणबाट आएका छन् अमेरिकनहरू, उनीहरू सफल नभएको मात्रै हो। जस्तो एमसिसी, एसपिपी लगायत अब त तिब्बतको निम्ति उसले बाइडेनकै पालामा थुप्रो फन्डिङ भएको छ, पैसा धेरै बढाएको छ, तिब्बत स्वतन्त्रताको निम्ति पनि धेरै बढाएको छ। र यो ट्रम्पको पालामा जारी रह्यो भने यो अझै उग्र हुने र यहाँको चाहिँ तपाईँको सरकार र सत्ताको स्वरूप बढी चाहिँ तपाईँको फाँसीवादीकरण भएर जाने सम्भावना चाहिँ म प्रबल देख्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीको यो पछिल्लो भूमिकाहरू हेर्ने हो भने र पुष्पकमल दाहालले जसरी ओलीले मध्यावधि चुनावको घोषणा गर्न सक्छन्, संसद विघटन गर्न सक्छन्, त्यो तयारीमा लागेका छन् केपी ओली भनेर जो आरोप लगाएका छन्, अलिकति भित्री सूचना राख्ने मानिसहरूले चाहिँ ओलीको भूमिका जस्तो पनि हुन सक्छ, र नेपालको राजनीतिलाई एउटा नयाँ ट्र्याकतर्फ लानको निमित्त ओलीद्वारा नै संसद विघटन गराउने र कहीँ न कहीँ रूपमा त्यसलाई साथ दिनको निमित्त सेना पनि भित्री रूपमा तयार छ, ओलीलाई अलि बढी विश्वास गर्छ सेनाले, यो खालको तर्क पनि गर्छन् केही मानिसले। त्यस्तो सम्भावना छ ओलीद्वारा नै अहिलेको यो राजनीतिलाई अर्को ट्र्याकतर्फ लाने, त्यस्तो पनि सम्भावना छ?
होइन, सम्भावना यस्तो हो, सम्भावना जस्तो यो व्यवस्था अब यिनी दलहरूबाट स्थायित्व नआउने, स्थिरता नहुने, यो चाहिँ 3-4 महिना 3-4 महिनामा सरकार परिवर्तन भइराख्ने हो भने यसको तत्कालको विकल्प भनेको चाहे देखेर होस् नदेखेर होस् त्यो सेनाकै हातमा सत्ता जाने हो तत्कालको निम्ति। यसको निम्ति ओलीले कुनै भूमिका खेल्नै पर्दैन, मलाई लाग्छ ओलीले कुनै भूमिका खेल्नै पर्दैन। र ओलीलाई सेनाले विश्वास गर्ने जो भन्नुभयो नि, ओलीलाई सेनाले विश्वास गर्छ मलाई त्यस्तो पनि लाग्दैन।
हजुर हजुर
सेनाले न ओली न काङ्ग्रेस न माओवादी कसैलाई विश्वास गर्ने, उसले पनि वातावरण परिस्थिति अनुकूल बनाउनुको निम्ति कसैलाई खेलाउने हो, होइन, प्रयोग गर्ने हो। त अब ओलीकै हातबाट त्यो सम्भावना प्रबल किन हो त भन्छ भने ओली एकदमै जस्तो ओली कस्तो हुन्छ भन्छ भने उही आए आँप गए झटारो भन्छन् नि, एउटा उखान छ नि। अब यो अहिले चाहिँ सत्ता भएको हुनाले, सत्तामा जानु परेको हुनाले, त्यहाँ गएर लुट्नु परेको हुनाले ओलीले यो व्यवस्थाको धेरै गुणगान गाउन थाले।
हजुर हजुर
तर यिनको यो व्यवस्थासँग नाता कस्तो हुन्छ भने उही गोरु बेचेको नाता भने जस्तो हो यो, होइन। किन 61-62मा यिनी चाहिँ त्यो बेलाको कथित आन्दोलनलाई चाहिँ यिनी ताली बजाएर माथिबाट चाहिँ तपाईँको उपहास गरेर बसेका मान्छे हुन्। उनी त्यो आन्दोलनमा सामेल पनि भएनन् कहिले, र विभिन्न उपमा दिएर त्यसको खिस्टी गरे उडाए।
हजुर हजुर
यसको मतलब के हो भन्छ भने ओलीको त्यो मानसिकता यो व्यवस्थासँग जोडिएको छैन, होइन, अर्कै खालको दलालहरूको पहलमा भएको, किन उनी किनारा लगाइएको महसुस गरेका छन्, होइन। कुनै उनको क्रान्तिकारी राम्रो सोच भएर होइन कि तपाईँको माओवादी युद्धदेखि लिएर बारबुती समझदारीसम्म माधव नेपालको नेतृत्वमा भएको छ एमालेभित्र।
हजुर हजुर
माधव नेपालले उनलाई टेरपुच्छर लगाएका छैनन्, अन्तर्राष्ट्रिय शक्ति सबै माधव नेपालसँग थियो, अथवा चाहिँ माधव नेपाल प्रचण्ड सहितको एउटा टिमबाट यो कथित वामपन्थी वृत्तभित्र उनले काम गरिरहेका थिए, अर्कोतिर काङ्ग्रेस थियो। त्यसकारणले ओली एक खालले अलग थलग थिए र उनको महत्त्व केही पनि थिएन। त्यो युगो छ ओलीसँग, है, किन ओली बढी युगोमा काम गर्ने मान्छे हुन्। राजनीतिक सुझबुझ चेतना भन्दा पनि त्यो संस्कारभन्दा पनि व्यक्तिगत इगोमा काम गर्ने हुन्। इगोको रूपमा यो व्यवस्थाप्रति उनको लगाव छैन, पहिलो कुरा। दोस्रो चाहिँ प्रवृत्ति के हो भन्छ भने उनको भएन भने होइन त्यो सबैलाई डुबाइदिने हो, होइन। उनको चाहिँ भनेअनुसार भएन, उनलाई चाहिँ तपाईँको मन लागे अनुसार भएन भने उनी चाहिँ जे पनि डुबाइदिन तयार मान्छे हुन्। युगोमा काम गर्ने मान्छे त्यसरी काम गर्छ। त्यो भावनाले ओली सजिला हुन्, मैले भन्न खोजेको कसैको निम्ति पनि।
हजुर हजुर
त्यो मात्रै होइन, मैले सुनेको थिएँ, अब यो आधिकारिक रूपमा म भन्न सक्दिनँ, तर धेरै जिम्मेवार मान्छेहरूबाट आएको कुरा थियो। यो 2-3 वर्ष अगाडिको कुरा हो, जुन बेला चाहिँ राज संस्थाको पुनर्स्थापना अब हुने भयो यस्तै यस्तै अहिलेको जस्तै भएको थियो परिस्थिति। बेला ओलीले अब त्यो राजाको मातहतमा बन्ने जो अन्तरिम सरकार हो त्यसको नेतृत्व आफूले पाए त्यो वातावरण बनाइदिने भनेर प्रस्ताव यिनले पठाएको कुरा आएको थियो।
हजुर हजुर
त्यो बेला राजाले माने अन्तरिम सरकारको नेतृत्व पनि मलाई दिए भने म त्यो माहौल चाहिँ बनाइदिन्छु भन्ने कुरा यिनले गरेका थिए त्यो बेला भन्ने कुरा मलाई केही मान्छेहरूले भनेका थिए। तर राजाले स्वीकार गरेनन्, होइन, यस्ता पात्रहरू बोकेर जान नसकिने कुरा गरे उनले भन्ने कुरा ऊ बेला पनि धेरै चर्चा भएको थियो।
हजुर हजुर
मलाई लाग्छ केही न केही त्यसमा सत्यता छ, किन भित्र त यिनी सबै खेल्या हुन्छन्, होइन, बाहिर जति नौटङ्की देखाउन् त्यो आफ्नो मान्छे लगाएर त्यो राजासँग अलिकति वातावरण बनाउने काम त्यो प्रचण्डले पनि गरिरहेछ, ओलीले पनि गरिरहेछ, काङ्ग्रेसले पनि गरिरहेछ, कहीँ उनका मान्छेले भेटी पनि रहेछन्, तर बाहिर नौटङ्की उनको फरक हुन्छ, होइन। जो छोइछिटो गर्छन् नि त्यो बिल्कुल देखावटी पनि हो, त्यो एकदमै कृत्रिम चिज हो त्यो।
हजुर हजुर
यो हिसाबले हेर्दाखेरि पनि ओली आफ्नो अनुकूल भएन अथवा असहजता पैदा भयो भने, जस्तो उनले मानव मध्यावधि चुनाव घोषणा गरिदिए भने त एउटा टकराउको परिस्थिति जाने भयो। अब त्यो टकराउ कति दिन ठेक्छ देशले, विश्वको परिस्थिति यस्तो छ, देशको परिस्थिति यस्तो भयो, त्यो सेनाले नियन्त्रणमा लिनुभन्दा अर्को विकल्प हुँदैन। सायद त्यो दिशातिर ओलीलाई प्रयोग गर्न कसैले सक्छ अथवा उनी त्यो दिशातिर प्रयोग हुन सक्छन्। आफ्नो हुँदैन भने कसैको पनि हुनु हुँदैन भन्ने खालको एउटा सोचबाट उनीहरू
त्यो रिस्क लिन ओली तयार छन् अरू पात्रभन्दा।
होइन, ओली बिल्कुल तयार होइन, तयार त सबै तयार हुन्। जस्तो निर्णायक परिस्थिति आयो भने सबै तयार।
हजुर हजुर
जस्तो जनयुद्ध जो भन्छ नि माओवादी, हिजो प्रचण्डको लाइन पनि, प्रचण्ड र चाहिँ बाबुरामको लाइन पनि के हो भन्छ भने सेनासँग मिलेर त्यो जनयुद्धको जो चाहिँ पाखण्ड हो ढोङ, त्यसलाई टुङ्ग्याउने कि इन्डियासँग मिलेर टुङ्ग्याउने भन्ने नि दुईजनाको लडाइँ त। त्यही लडाइँलाई एक थरीले राजासँग सहकार्य छ हाम्रो भने, अर्को थरीले प्रजातान्त्रिक शक्तिहरूसँग मिलेर भने इन्डियन लाइनवालाहरूले, बाबुरामहरूले। भनेपछि यिनीहरू युद्धकालको प्रारम्भदेखि नै चाहिँ तपाईँको यही लाइनमा छन् होइन। हिजो यिनको युद्ध पनि इन्डियासँग मिल्ने कि चाहिँ सेनासँग मिलेर सत्तामा जाने भन्ने कुरामै केन्द्रित छ। अनि यिनीहरू चाहिँ कोसँग छोइछिटो गर्छन्? कोहीसँग गर्दैनन्। यो सबै भ्रम मात्रै हो। जस्तो यिनीसँग कुनै आदर्श छ, विचार छ, यिनी कुनै मूल्यको निम्ति, व्यवस्थाको निम्ति लडेका छन् भन्ने कुरा 100% भ्रम हो सबै होइन। त्यो बाहिर देखाउने कुरा मात्रै हो। यही अवस्थामा यिनी पनि छन् र त्यसमा चाहिँ तपाईँको यिनको बिचमा जो कटुता अब बढ्दै गयो नि विभिन्न परिस्थितिको कारणले यिनीहरू अब मिल्न सक्ने अवस्थामा छैनन्।
हजुर हजुर
त्यो चरण चाहिँ गुज्रियो भन्ने चाहिँ मलाई लाग्छ। जस्तो यिनी सबै फेरि मिलेर एक ठाउँमा आउने त्यो सम्भावना मैले देख्दिनँ। मैले किन देख्दिनँ भन्छ भने अन्तर्राष्ट्रिय शक्तिहरू फाटिसके। जो हिजोको एलायन्स थियो नि, यिनलाई एक ठाउँमा जुटाउने जो शक्ति थियो त्यसले पो जुटा हो त यहाँ। त्यसले पो चाहिँ केपी ओली र पुष्पकमल जस्ता विजाति देखिने, उल्टा देखिने, एकले अर्कालाई चाहिँ तपाईँको फुटेको आँखाले देख्न नचाहने शक्तिहरू पनि मिले, पार्टी त एउटै बनाइदिए, सरकार पनि एउटै बनाइदिए। त्यो त बनाएको कसैले? त्यस कारणले गर्दाखेरि अब हिजोको जो चरण थियो नि त्यो अब किन छैन भन्छ भने विश्वको भूराजनीतिले तिनै शक्तिहरू जो हिजो यिनी सबैको गठबन्धन बनाइदिएका थिए उनीहरू आफै विपरीत रूपमा गइसके।
हजुर हजुर
जस्तो अमेरिका, युरोप हामीले सुनिरहेको छौँ नि, ग्रिनल्यान्ड खाने, पनामा खाने, क्यानाडा खाने ट्रम्पका कुरा अब जति बहस आइरहेछन्। अब त्यसपछि अमेरिका विरुद्ध युरोपियनहरूले मोर्चाबन्दी बनाउने कुरो आइसक्यो होइन। अब युरोपभित्र पनि चाहिँ थरी थरीका मान्छेहरू छन्। अब उनीहरूमा जो विघटन आयो त्यसको असर जो यहाँ परिरहेछ नि त्यो असरले यिनीहरूलाई अब जुट्न दिँदैन। हिजोको अवस्था जस्तो यिनलाई जुट्न दिँदैन। त्यसकारण मैले सुरुमा भने नि अब यिनको लडाइँ चाहिँ एकअर्का विरुद्धको लडाइँ अस्तित्वको लडाइँ हो।
हजुर हजुर
एकले अर्कोलाई मेटाएर आफू बाँच्नुको निम्ति जे पनि गर्न सक्छ र त्यो दिशामा ओलीले कुनै कदम चाले भने जस्तो यति बेलाको तत्कालको होइन, जस्तो त्यो त भ्याकुम आउँछ नि त। अब शून्यता खडा हुन्छ, शून्यतामा त तपाईँको राज्य त चल्दैन, कोही पनि बाँच्दैन शून्यतामा। त्यो शून्यतालाई भर्ने तत्कालको विकल्प भनेको सेनै हो होइन। शक्तिको रूपमा बाँकी रहेको एउटा संरचना छ, शक्तिको रूपमा बाँकी रहेको सेना हो। त्यसको विकल्प मैले देख्दिनँ। एउटा चाहिँ बाहिर अहिले बहस भइरह राज संस्थाको कुरो छ।
हजुर हजुर
अब त्यो अहिले केही चरण मैले बहसमै सीमित हुने देख्छु होइन, केही समय, किन अन्तर्राष्ट्रिय शक्तिहरू धेरै सोच विचार गर्छन् होइन, उनले धेरै हिसाब किताब गर्नुपर्छ त्यो मुद्दामा। अब अहिले तत्कालैको निम्ति यदि त्यस्तो दुर्घटना भयो भने पछाडि बस्ने सेनै हो। अब सेनाले पावर हातमा लिएर त्यसलाई कुन मोडेलमा लैजाने भन्ने दोस्रो चरणको अब खेल सुरु हुनसक्छ। जस्तो खिलराज मोडेलको कुनै पात्र हो कि, अब त्यो दुर्घटना भइसक्यो भने त खेल्ने ठाउँ त रह्यो
हजुर हजुर जस्तै त्यो प्रकारको दुर्घटना भयो, तत्कालै एउटा अन्तरिम सरकार बनेर अब कुन बाटोमा लैजाने भन्ने जो परिस्थिति बहस सिर्जना भयो भने त्यसले केही हदसम्म अहिले नेपाल जुन एउटा चाहिने अत्यन्त सङ्कटग्रस्त अवस्थामा पुगेको छ, केही हदसम्म त्यसले समाधानको बाटोमा, स्थिरताको बाटोमा लान्छ कि देशलाई झन्झन गोलचक्करमा फसाउँदै लान्छ?
होइन। अब यस्तो छ, अब समाधानको हिसाबले तपाईँले कुरो गर्नुभयो भने त्यो गोलचक्करै हो। किन भन्छ भने यो व्यवस्थाभित्र अब केही मान्छेलाई तलमाथि गरेर सापट्टि लिएर यही व्यवस्था जोगिने यो सम्भावना मैले केही पनि देख्दिनँ। तर तत्कालको के हो भन्छ भने जस्तो यो पहिलो चरण, अब यदि कुनै दुर्घटना भयो भने त्यसको पहिलो फेज, पहिलो चरण भनौँ।
हजुर
पहिलो चरणमा तपाईँले अन्तरिम भने पनि, मध्यावधि भने पनि, जे भने पनि मलाई के लाग्छ परिस्थिति भन्छ भने मध्यावधि चुनाव घोषणा गरे भने पनि अब त्यो चुनाव हुँदैन होइन, त्यो घोषणा गर्ने मात्रै हो, अर्को कुनै दिशातिर लैजान घोषणा गर्ने हो। त्यो मध्यावधि चुनाव हुन्छ मलाई त्यस्तो लाग्दैन। किन विश्वमा धेरै ठुलो उथलपथल भइसकेको छ। मैले भने नि अन्तर्राष्ट्रिय शक्तिहरूमा ठुलो विभाजन आइसकेको छ, त्यसले चाहिँ यहाँ चुनाव गराउन दिन्छ मलाई त्यस्तो लाग्दैन। तर त्यो चुनावको घोषणा अर्को कुनै प्रयोजनको निम्ति गर्ने हो, अर्को कुनै उद्देश्यको निम्ति। जस्तो चुनाव घोषणा गर्ने, चुनावै नहुने भइसकेपछि त कुरो खत्तम भयो। त्यसपछि त एउटा अर्को नयाँ मोडालिटीमा कुनै विकल्प खोज्नु बाहेक उपाय पनि त अहिलेको जो शक्तिको दाउपेच छ नि, यो दिशामा त्यो समाधान हुनसक्छ।
र सापेक्षतामा अलिकति स्थिर देखिन सक्छ, तर देशको सङ्कटको समाधान त्यो होइन। तर यस्तै आफ्नो ढङ्गले आफ्ना समाधान जसले जसले खोज्छन् तिनका दुई चार चरणहरू पार हुँदै गएर यो विस्फोट हुने हो र एउटा अन्तिम निकासतिर जाने हो। त्यो अन्तिम निकास बाहेक अर्को समाधान चाहिँ यो अराजकताको समाधान छ भन्ने चाहिँ मलाई लाग्दैन।
धेरैले अनुमान गर्छन् राज संस्थाको कुरो, पूर्व राजाको पृथ्वीनारायण शाहको जन्म जयन्तीमा जुन प्रकारको चाहिँ भिडियो सन्देश आयो, यसपटकको अलिकति गहिराई राष्ट्रको परिस्थिति, समस्या, राजनीतिक विकल्पकै रूपमा पनि, एउटा दर्शनकै रूपमा पनि पृथ्वी नीति, पृथ्वी पथको बाटोमा जानुपर्छ भन्ने जो कुराहरू, गहिरो कुराहरू आएको छ, यस अर्थबाट राजाको लाइन अलिकति प्रष्ट भयो। कहीँ न कहीँ राजा पनि अटाउन सक्छन् भन्छन्, त्यो सम्भावना छैन तत्कालको निमित्त, अथवा राजाको त्यो सन्देशको अर्थ, राजनीतिक अर्थ के थियो खास?
अब यसलाई दुईटा विरोधाभासपूर्ण चाहिँ पाटोबाट हेर्नुपर्छ। एउटा पाटो के हो भन्छ भने जसले राजा फाले उनीहरू पनि ठुलो सङ्कटमा फँसेका छन् अहिले अन्तर्राष्ट्रिय शक्तिहरू, र दलहरूबाट उनले जे अपेक्षा गरे परिणाम त्यसको उल्टो हुँदै गएको छ उनकै निम्ति। त्यसकारणले यो सबै भताभुङ्ग भयो भने एउटा पाटोबाट अहिले अन्तर्राष्ट्रिय शक्तिहरू विशेष गरिकन मैले इन्डियन र पश्चिमाहरूको एउटा हदसम्म देख्छु, यो सबै नियन्त्रण गर्न नसकिने गरी चाहिँ तपाईँको बाहिर गयो भने, जाने स्थिति आयो भने गर्ने के भन्ने चाहिँ उनका अगाडि समस्या छ। त्यो समस्याको समाधान उनले आफ्नो कोणबाट खोज्छन्। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, कोरिया प्रायद्वीपमा अथवा चीनको बढ्दो शक्तिलाई कमजोर बनाउने एउटा समाधान, त्यो दिशातिर एउटा समाधान अमेरिकनहरूले कोरियामा सैनिक शासन देखे। अब त्यसले कोरियालाई चाहिँ तपाईँको उल्झाइदियो, एउटा द्वन्द्वमा उल्झाइदियो अहिले। दोस्रो चाहिँ इन्डियालाई जो चीनका विरुद्धमा चाहिँ प्रयोग गर्ने अमेरिकनले रणनीति बनाएको थिए र धेरै हदसम्म सफल पनि हुँदै आएको थिए। युक्रेन द्वन्द्वपछि त्यसमा ब्रेक लाग्यो हैन, रुसीहरूले गर्दाखेरि इन्डियालाई त्यो ढङ्गले प्रयोग गर्न उनीहरू सकेनन्। त अब इन्डियासँग कसरी खेल्ने अथवा चाहिँ इन्डियालाई झनै झनै चीन विरुद्ध एउटा मोर्चामा जो लगिसकेका थिए त्यसमा जो अवरोध आयो त्यसको समाधान कसरी खोज्ने, उनले खोजे बङ्गलादेशमा बङ्गलादेशबाट खोजे उनले, त्यो बङ्गलादेशको मोडेल हो।
हजुर हजुर
अब त्यस्तै के हुन सक्छ भन्छ भने यहाँ पनि जस्तो बङ्गलादेशको हसिना पनि अमेरिकनहरूको निम्ति बाधक त होइन नि, इन्डियाको निम्ति पो पुरै साधक हो। इन्डियाको साधक थियो भनेर अमेरिकनहरूको बाधकै थियो भन्ने त होइन, होइन। तर फाल्नै पर्यो, फाल्नु पर्यो। किन फाल्नु पर्यो भन्छ भने इन्डियाको घाँटी समात्दा फाल्नु पर्यो। अब इन्डियाको घाँटी किन समात्ने? चीन विरुद्ध काम गर्दैन, रुसको पछि लाग्यो। अब नेपालमा के हुनसक्छ यहाँ भन्छ भने जस्तो राजाको कुरा आयो नि, फालेको उनीहरूले, उनको चाहना छैन, तर भोलि यिनी दलहरूले सम्हाल्न नसकेर भोलि चाहिँ त्यो चाहिँ नियन्त्रण बाहिर नेपाल जाने स्थिति आयो भने, जस्तो उनकै देश त नियन्त्रणभन्दा बाहिर गइसकेका छन् उनका, जस्तो फ्रान्समा म्याक्रोनको पतन भयो, जर्मनीमा सोल्जको पतन भयो, अमेरिकामा त्यो बाइडेनहरूको त्यत्रो पतन भयो। अब त्यो अवस्था आयो भने त्यो राज संस्थालाई नै प्रयोग गर्नुपर्ने हुनसक्छ भन्ने ठाउँमा उनीहरू छन्, यो सत्य हो। र त्यो कोणबाट उनीहरूले आफ्ना आफ्ना मान्छे लगाएर भेटेर कुराकानी गराएका छन्, त्यो पनि सत्य हो, होइन, सत्य हो।
हजुर हजुर
तर त्यो कुन कोणबाट हो भन्छ भने राजा उनको निम्ति देखाउने हो। किन फाल्या हुनाले त्यो राजा सम्मानजनक राजा अथवा अधिकारसहितको राजा उनीहरू बिल्कुल चाहन्नन्, बिल्कुल चाहन्नन्। उनको चाहना के हो भन्छ भने शक्ति र सत्ताको लगाम सबै आफ्ना मान्छेको हातमा राखेर त्यो राजालाई एउटा देखाउने भाँडो बनाउने। अब त्यो चाहिँ त्यसले नेपालको सङ्कट हल गर्दैन, भोलि हल गरेन अब त्यो को भाजन बन्नु पर्यो भने त्यही बन्छ, शिकार भयो भने चाहिँ तपाईँको त्यही हुन्छ, आफ्नो पङ्क्ति जोगिन्छ, सत्ता आफ्नो हातमा हुन्छ, आफ्नो पङ्क्ति जोगिन्छ भन्नेमा उनीहरू छन्। त्यहाँ चाहिँ सौदाबाजी गरिरहेछन्, यो सत्य हो। अब यही सन्दर्भमा उनको मैले वक्तव्य सुने, मैले बुझेँ, मैले यो विषयमा आफ्नो धारणा पनि राखेँ।
हजुर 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 हजुर
त्यहाँ दुईटा उनका अभिव्यक्तिलाई मैले मेरो भाषामा क्रान्तिकारी चाहिँ तपाईँको छलाङ्गो भन्छु बोलीमा है। एउटा कुरा त्यहाँ के छ भन्छ भने पृथ्वीनारायण शाहको चर्चा गर्दा उनले त्यसलाई साम्राज्यवाद विरोधी आन्दोलन भनेका छन्, होइन, यो सठिक विश्लेषण हो।
हजुर हजुर
उनको त्यो भाषाले दुईटा कुराको सङ्केत दिन खोजेको हुनसक्छ। एउटा चाहिँ तिम्रो कठपुतली भएर म आउँदैन, होइन, जो भित्र मैले सुरुमा भने जो चलखेल भइरहेछ नि उनलाई अगाडि राखेर तिम्रो कठपुतली, तिम्रा मान्छेको कठपुतली भएर म आउँदैन, एउटा सन्देश।
हजुर हजुर
दोस्रो चाहिँ पृथ्वीनारायण शाह जुन अवस्थामा थिए अथवा उनी साम्राज्यवाद विरोधी चाहिँ लडाइँको अवस्थामा थिए, माने उनले जो अभियान सुरु गरे, मलाई पनि के लाग्छ भन्छ भने ब्रिटिसहरूको त्यो साम्राज्य विस्तारको योजना त्यसरी अगाडि नबढेको भए सायद त्यही बेला त्यही समयमा नेपाल पूर्ण एकीकरणको थालनी नहुन पनि सक्थ्यो, केही समयपछि पनि हुन सक्थ्यो, त गर्नै पर्ने समय आइसकेको थियो। र त्यस्तै परिस्थिति अहिले नेपालमा छ भन्ने खालको एउटा सन्देश त्यहाँ देखिन्छ।
हजुर हजुर
र त्यस्तै भावनाले अहिलेको चाहिँ तपाईँको सङ्कट पनि साम्राज्यवाद विरोधी लडाइँकै एउटा चाहिँ अध्यायको रूपमा देखिन्छ भन्ने खालको सन्देश पनि अमूर्त देखिन्छ एउटा। अब त्यो भनेको के हुन्छ भने उनलाई सङ्केत हो, उनलाई सङ्केत बुझ्छु मैले, जो बाहिर राजा राजा हरेक खालका फोहोरी मान्छेहरू होइन, सारा चाहिँ विदेशी जासुसहरू जो राजा राजा भनेको देख्छौ नि, अब म तिम्रो किताबमा अथवा जो भनेको छौ म तिमीहरूलाई विश्वास गर्ने हालतमा छैन भन्ने खालको एउटा सन्देश छ त्यो साम्राज्यवादी भन्ने भाषा कोड गर्नाले। किन यो राजा राजा भन्थे या त इन्डियन अमेरिकन युरोपियन दलाल मात्रै छैन, यहाँ त सबै दलाल छन् अधिकांश, यिनी फेरि समूहदेखि त जम्मै त्यस्तै छन्।
हजुर हजुर
तिनलाई एउटा सन्देश पनि हो त्यो। दोस्रो चाहिँ एउटा चाहिँ मलाई चाहिँ उनको बोलीमा एउटा छलाङ के लाग्यो भन्छ भने दल खोल्ने कुरा नै प्रजातन्त्र होइन, दलीयता नै प्रजातन्त्र होइन, त्यो साह्रै महत्त्व र साह्रै गर्वित हो। यद्यपि त्यो कसैले त्यो पञ्चायतबाट प्रभावित प्रेरित पनि भन्लान्, त्यसको अर्थ फेरि दल नै प्रजातन्त्र होइन भन्ने कुरालाई मैले प्रजातन्त्र निर्दलीयता हो म त्यो निष्कर्षमा जाँदैन, होइन, प्रजातन्त्र भनेको निर्दलीयता हो त्यो निष्कर्ष पनि होइन, अथवा हिजो मोडेलको निर्दलीयता प्रजातन्त्र थियो त्यो गलत निष्कर्ष हुन्छ।
हजुर हजुर
तर सत्य के हो भन्छ भने प्रजातन्त्र भनेको दलीयता होइन, होइन। जस्तो प्राचीन कालमा दलहरू नभएको अवस्थामा पनि योभन्दा उन्नत प्रजातन्त्र थिए, होइन, जसलाई चाहिँ गणराज्य भनिन्थ्यो, एकदम परिष्कृत खालका गणराज्यहरू थिए। अब जसका चाहिँ शासकहरू मान्छेले प्रत्यक्ष एक ठाउँमा जम्मा भएर चाहिँ तपाईँको आफ्नो मुख खोलेर चाहिँ तपाईँको प्रतिनिधिहरू चयन गर्थे, प्रमुखहरू चयन गर्थे, त्यो उन्नत स्तरको त यो दलीयता पनि होइन। र फेरि यसले जनमतको प्रतिनिधित्व पनि गर्दैन, संसारको कुनै पनि देशमा यसले जनमतको जो बाहिर भन्छ त्यसको प्रतिनिधित्व पनि गर्दैन।
हजुर हजुर
यो 250 वर्ष यता विश्वव्यापी रूपमा प्रचलनमा आएको, फेसनमा आएको एउटा मोडेल हो, मोडेल मात्रै हो, यो प्रजातन्त्रको सिद्धान्त होइन। त्यो कुरो उनको एकदमै सटिक छ। यो कुराले पनि के देख्छु मैले, दुईवटा कुरा देख्छु। एउटा चाहिँ यिनी दलहरूलाई बोकेर यिनैसँग भलाकुसारी गरेर म जान्न भन्ने सङ्केत जस्तो देखिन्छ त्यो। दलीयता नै प्रजातन्त्र होइन भने त होइन, यिनैसँग बसेर त्यही नै अन्तिम सत्य हो भन्ने हिसाबले जानु गलत हुन्छ, म त्यो बाटोमा जाँदिनँ भन्ने कुरा देखिन्छ। उनले भनेका छन् प्रजातन्त्र भनेको त मान्छेको कुरा हो, नागरिकको जीवन पद्धतिको कुरा हो, त्यो मान्छेको जीवन पद्धतिको कुरा हो, यथार्थमा मान्छेको जीवन पद्धतिकै कुरा हो प्रजातन्त्र भनेको। र दोस्रो चाहिँ साम्राज्यवाद भन्ने भाषाले चाहिँ तपाईँको यिनले जसरी प्रयोग गर्न खोजिरहेछन् त्यहाँ उनी प्रयोग हुन नचाहेको मैले देख्छु। त्यस कारणले त्यो राजाको विषयमा जो भित्र सौदाबाजी छलफल अथवा जे भइरहेछ नि त्यो अहिले सफल हुने मैले देख्दिनँ। मलाई लाग्छ त्यो पूर्व राजा त्यहाँ जालान्, मलाई त्यो विश्वास छैन। अब त्यो उनी सिद्धान्तमा धेरै खारिए, धेरै माथि गए, उनी नयाँ चाहिँ तपाईँको दर्शनतिर गए, मैले त्यो भन्न खोजेको होइन, मेरो त्यो निष्कर्ष पनि होइन।
हजुर हजुर
तर उनले जो झट्का खाए नि हिजो, जो धोका खाए नि, धोका कसबाट खाए भन्छ भने जो विरोधी थिए तिनी त विरोधी नै हुन् सधैँका। जसलाई दुध खुवायो उसले घाँटी सेरेको छ त्यसले, होइन, जसले जिन्दगीभरि राजा बजाएर खायो त्यही मान्छेले उनलाई चाहिँ तपाईँको घात गरेको छ हिजो। अब त्यसमाथि उनले कसरी विश्वास गर्छन्, पहिलो कुरा विश्वास गर्ने कारण के हो? अब स्पष्ट मलाई लाग्छ त्यो स्वाभाविक हो, होइन। त्यही अपराधी जत्था हिजो जसले गणतन्त्रमा हात उठाछ, जो चाहिँ तपाईँको परिस्थिति बदलिने बित्तिकै यिनै काङ्ग्रेस एमाले भित्र पसेको छ, होइन, प्रजातन्त्रवादी लोकतन्त्रवादी भएको छ, सारा जसले यो व्यवस्थाप्रति गर्व गर्छ, अरूको म कुरो गर्दिनँ, तपाईँको म त्यही राप्रपा भन्छु, राप्रपाको भन्छु। त्यसको क्रियाकलाप गतिविधि कहिले त्यो काङ्ग्रेसी भएको छ, कहिले चाहिँ त्यो एमाले भएको छ, कहिले चाहिँ एमालेका चुनाव चिन्ह लिन्छ, कहिले के गर्छ, अनि चाहिँ तपाईँको नारा के छ, प्रजातन्त्र, राष्ट्रियता, उदारवाद, उदारवाद पनि भन्छ होइन, बहुदलीयता पनि भन्छ।
हजुर हजुर
माने यिनी कसैसँग उनको दृष्टिकोण मिले मैले देख्दिनँ। अहिले पूर्वराजाको दृष्टिकोण यिनी कसैसँग मिलाइ देख्दिनँ। त्यस कारणले उनी एउटा भूराजनीतिक परिस्थितिको पर्खाइमा त अवश्य छन्, तर मलाई विश्वास के छ भन्छ भने यो बाहिरका मान्छेले खेलाउनु खोजेर, कसैले चाहिँ कुनै पात्र अगाडि राख्नु खोजेर यहाँ धेरैको जोड विदेशीहरूको एउटा खेल म कस्तो देख्छु भन्छ भने काङ्ग्रेस भनेपछि मान्लान्, काङ्ग्रेसबाट कुनै मान्छे एउटा मान्छे निकालिदिएपछि अगाडि सारिदिएपछि उनले मान्लान्, किन चाहिँ काङ्ग्रेस एउटा परिबन्धमा बाध्यतामा आएर चाहिँ गणतन्त्रको पक्षमा गएको हो, काङ्ग्रेस चाहिँ सिद्धान्त त राज संस्था विरोधी होइन, मान्लान् भन्ने सोच छ।
हजुर हजुर
यिनी कुनै पार्टीहरूलाई अगाडि सारेर उनी चाहिँ सत्तामा आउलान् मलाई त्यो विश्वास छैन। त्यस कारणले अहिले हालसालै केही महिनाभित्र त्यो राज संस्थाको जो बहस यहाँ चलाइरहेछ नि, त्यो एउटा मान्छेका आफ्ना आफ्ना तर्कना अथवा चाहिँ कसैका खेल हुन्, स्वार्थका खेलहरू हुन्, त्यो सम्भव हुनसक्छ। फेरि त्यो सम्भव हुनसक्छ, विश्वको भूराजनीति हेर्दाखेरि त्यो सम्भव हुनसक्छ।
हजुर हजुर।
तर अहिले जुन मोडेलमा छलफल यहाँ बहस भइरहेछ मैले त्यो सम्भावना देख्दिनँ। उनी बरु चाहिँ धैर्यतापूर्वक हेरेर विश्वको भूराजनीति केही समय हेर्छन् भन्ने चाहिँ मेरो आफ्नो अनुमान छ।
अन्तर्राष्ट्रिय शक्तिको हिसाबले रुस, चीन र भारतको जो नेपालभित्र चर्चा हुन्छ, ती तीनटा राष्ट्र मिलेर राज संस्थालाई सजिलै हिसाबले पुनर्स्थापना गरिदिने अथवा ती तीनटा शक्तिले चाह्यो भने त्यो सम्भाव्यता छ भन्छन्। त्यसको सम्भावना कति छ अथवा त्यो अहिलेको भू राजनीतिले दिँदैन त्यो?
होइन, त्यो सम्भावना छ, त्यो बिल्कुल छ। यसमा दुईटा कुरा विचार गर्नुपर्छ। अब यो यान्त्रिक रूपमा चीन, रुस, इन्डिया मिलेर भइहाल्छ भन्ने कुरा पनि गलत छ। यहाँ सरस्वती यो तिनवटा शक्ति मिल्यो भने अमेरिकाले केही पनि गर्न सक्दैन, युरोपले, अमेरिकाले, त्यो सत्य हो।
हजुर हजुर
तर अरू दुईटा समस्या विचार गर्नुपर्छ यहाँ। एउटा के विचार गर्नुपर्छ भन्छ भने इन्डिया, रुस र चीनको बारेमा हामी जे अनुमान गर्न सक्छौँ नि, इन्डियाले त्यो राम्रो सदाशयतापूर्वक कुनै पनि हालतमा राज संस्थाको पुनर्स्थापना चाहन्न, कुनै पनि हालतमा चाहन्न। किन यहाँभित्र चाहिँ तपाईँको सारा अपराध गर्ने त्यही हो होइन, उसकै चाहिँ तपाईँको नेतृत्वमा यहाँ जम्मै अपराध भएको छन्, हत्याकाण्डहरू सबै उसको नेतृत्वमा भएको छन्, एउटा कुरा। त्यस कारणले उसले चाहेको राज संस्था उसको अगाडि पूर्ण रूपमा आत्मसमर्पण गरेको राज संस्था, ताकि भोलि उसले कुनै भूमिका खेल्न नसकोस्।
हजुर हजुर
त्यसमा ज्ञानेन्द्र आन्डन, मैले अघि नै भनिसकेँ, त्यसमा आउँदैनन्, एउटा विरोधाभास। दोस्रो चाहिँ स्वयं पूर्व राजाको हकमा पनि धेरै कुरा सोच्नुपर्छ। त्यो के हो भन्छ भने चीन, रुस वा चाहिँ इन्डियाको समर्थनमा जो आउने कुरा गर्नुभयो नि, त्यसको निम्ति उनले आफ्नो घेरा, जुन घेरा छ नि, अब त्यो आर्थिक घेरा पनि छ, व्यापारिक घेरा छ, आर्थिक घेरा छ, पारिवारिक घेरा छ, अथवा चाहिँ कर्मचारी घेरा छ, राजनीतिक घेरा, सबै खालको घेरा छ।
हजुर हजुर
किन दरबार त्यही परिवेशबाट आएको हो। यो सबैबाट उनले सम्बन्ध विच्छेद गरेर आफूलाई मुक्त गर्न सके भने उनको टिक्न सक्ने सम्भावना हुन्छ। होइन भने जस्तो अहिले रुस, इन्डिया, चीन एकछिन मानौँ उनको समर्थन भयो रे, भए पनि चाहिँ त्यो पश्चिमाहरू खेलेर चाहिँ त्यो 6 महिनामा सिधाइदिन सक्छन् होइन, किन सबै उनको छ, वरिपरि जम्मै उनको छ होइन।
हजुर हजुर।
जस्तो उनको कर्मचारी तन्त्र त्यही हो, पश्चिमाहरूको हो, विशेष गरिकन पश्चिमाहरूको हो। अब उनको चाहिँ आर्थिक कारोबार अथवा चाहिँ तपाईँको चिरपरिचित व्यक्तिहरू, प्रभाव हाल्ने व्यक्तिहरू दरबारभित्र त कैयौँ दरबारका सदस्य भएर भित्रिसकेका छन् पश्चिमका मान्छेहरू। यो सबै चिजबाट चाहिँ उनी चाहिँ कसरी मुक्त हुन्छन्, कसरी जान सक्छन्, उनको टिकाउपनको कुरो त्यहाँ गएर जोडिन्छ होइन।
उनका वरिपरि जोडिएका मानिसहरू, दरबारका वरिपरि जोडिएका मानिसहरू उनका विरुद्धमा काम गर्ने जासुसको रूप भूमिका छ त्यहाँनिर।
बिल्कुल होइन। दरबार हत्याकाण्ड कसले गरायो? त्यो चाहिँ दरबारको पर्खालबाट भित्र देख्दै नगरेका मान्छे होरहोर्ती होइन, तोपले चाहिँ तपाईँको गेट फोड्दै पल्टाउँदै भित्र पस्या त होइन नि त।
हजुर हजुर
त्यही दरबारियाहरूभित्र उनका परिवारभित्रका सदस्यहरू, उनका वरिपरिका कर्मचारीहरूले खुरुखुरु दिने सूचना दिने, तारतम्य मिलाउने काम गर्ने त सबै भित्र न थिए मान्छे।
हजुर हजुर।
त्यो हान्ने मान्छे त तपाईँको पछि पठाइएको मान्छे त हान्न मात्रै पठाएको। जब सबै भित्रकाले गरेका थिए भने अब तिनी मान्छे अहिले पनि वरिपरि छन्, मैले बुझेको त्यो हो।
दरबारलाई जसरी एउटा राजनीतिक शक्तिको रूपमा हेरिन्छ नि, अहिलेको परिप्रेक्ष्यमा दरबार त्यस्तो शक्ति हो अथवा राष्ट्र चलाउनको निमित्त उसँग केही त्यस्तो राजनीतिक मूल सिद्धान्त अथवा एउटा राज्यको संरचनाहरू कसरी निर्माण गर्ने, कसरी अगाडि बढ्ने, त्यो प्रष्ट दृष्टिकोण, त्यो संरचना छ दरबारभित्र अथवा छ कि छैन अहिलेको परिस्थितिमा?
होइन, मैले त्यो देख्दिनँ। जस्तो हामी त्यति माथि गएर कल्पना पनि गर्नुहुन्न जस्तो लाग्छ है मलाई। पहिलो कुरो त तपाईँ शक्ति भन्नुभयो नि, अब भौतिक शक्तिको रूपमा पूर्व राज संस्था छैन, भौतिक शक्ति उसँग छ भने मलाई लाग्दैन, नैतिक शक्ति छ।
हजुर हजुर
जस्तो ऊ एउटा हिजोको शक्ति केन्द्र हो, त्यस कारणले त्यसलाई संसारले रेकग्नाइज गर्न सक्छ तुरुन्तै, होइन? किन एउटा पृष्ठभूमि त छ नि त उसको, एउटा पृष्ठभूमि छ, तर भौतिक शक्ति त्यो होइन अहिले। र तपाईँले भनेको एउटा चिज के हुन्छ भने अब तितो यथार्थमा एउटा भाषामा भन्ने हो भने होला अहिले चाहिँ खाएको झट्का अनुभव सबै चिजले एउटा सोचमा अलिकति परिवर्तन आएको, बुझाइमा परिवर्तन आएको, आउँदै गरेको एकदमै सत्य हो, होइन? तर त्यो दृष्टिकोणकै कोणबाट, जस्तो चिन्तन र विचारकै कोणबाट अब दरबार चाहिँ ले छलाङ हानिसक्यो, होइन? बिल्कुल जस्तो मैले भन्छु नि, हाम्रो आफ्नो स्कुल अफ थट, नेपालको आफ्नो स्कुल अफ थट, जस्तो हाम्रो आफ्नो चिन्तन प्रणाली, हाम्रो विचार प्रणाली, त्यो पनि राजनीतिक, सामाजिक, सांस्कृतिक सबै विचार प्रणाली हाम्रो देश हेरिकन हामीले विकास गर्ने हो र व्यवस्थाको मोडेल पनि हाम्रो, होइन? हामीलाई जस्तो चाहिँ हितकर हुन्छ हाम्रो जो भने चाहिँ। अब यो तहमा सोच्ने त्यो तब्काको क्यारेक्टर होइन भन्ने लाग्छ मलाई।
हजुर हजुर
यो हामीले बढी आकाङ्क्षा गर्नु हुँदैन हो। त्यो अनुभूतिले, अनुभवले एउटा त्यो भावमा चाहिँ तपाईँको एउटा ठिक अनुभूति, राम्रो सकारात्मक अनुभूतितिर भावनात्मक रूपमा पुर्याएको छ, तर्कमा पुर्याएको छ। जस्तो त्यही साम्राज्यवाद शब्द आयो, दलिता नै प्रजातन्त्र भन्ने शब्द आयो, होइन, तर्कमा पुर्याएको छ।
हजुर हजुर
तर त्यतिले मात्रै त्यो चिन्तन प्रक्रियामै त्यो पूर्ण छ, विचार प्रणालीमै पूर्ण छ भन्ने कुरा हुँदैन। मलाई लाग्छ त्यो वर्ग जुन वर्ग धरातल थियो दरबारको, होइन, अथवा पूर्व राजाको जुन वर्ग धरातल हो, त्यसले चाहिँ त्यति माथि गएर सोच्ने अनुमति दिन्छ मलाई चाहिँ त्यस्तो लाग्दैन।
हजुर हजुर
त्यो सामर्थ्य उनीहरूमा हुन्छ मलाई त्यस्तो लाग्दैन। तर पनि भावना र तर्कमा जो आछ नि, कमसेकम भू राजनीतिमा नेपालको अहिलेको भू राजनीतिक जो सङ्कट छ, यसप्रतिको जो बुझाइमा अलिकति प्रष्टता देखिन थालेको छ, त्यो पनि धेरै ठुलो छलाङ हो। त्यसले पनि देशलाई अगाडि बढ्ने दिशामा धेरै योगदान दिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। अन्त्यमा अब नेपालभित्र अहिले यो जो एउटा नयाँ खालका बसहरू जो पार्टीबाट निकालिएका छन् अथवा कहीँ न कहीँ अभियन्ताको रूपमा भूमिका खेलिरहेका छन्, उनीहरू सबैको विचार सुन्दाखेरि नयाँ त्यस्तो केही पनि देखिँदैन। मूलत राजनीतिक विकल्प के हुन सक्छ, हाम्रो सिद्धान्त के हुन सक्छ, त्यो कोणतिर बहस भएको पनि पाइँदैन। सामान्य मुद्दाहरूमा खेलेको अथवा कसैले गाली गलोज गर्ने त्यस्तो मात्र देखिन्छ। विकल्प प्रष्ट कतैबाट पनि पाइँदैन। अबको विकल्प कस्तो होला, कस्तो खालको आउन सक्ला, केही छ त्यसमा प्रष्ट? कतैबाट समाधान त देखिँदैन नि यहाँनिर।
सुन्नुहोस्, अहिलेको जस्तो यथास्थितिभित्र जति यिनी यथास्थिति भनौँ नि, यो व्यवस्थालाई यसमा भएका एक दुईवटा एजेन्डाको मात्रै कुरा होइन, समग्रमा यो बहुदलीय प्रणालीलाई प्रजातन्त्र मान्ने अथवा संसदीय मोडेललाई प्रजातन्त्र मान्ने अथवा चाहिँ प्रजातन्त्रको नाममा जुन मूल्य मान्यता संसारमा स्थापित गरिए वा नेपालमा जे छ यसलाई प्रजातन्त्र मान्ने, तर बदनाम भएका दलहरूलाई गाली गरेर आफूलाई विकल्प भन्ने जति पनि छन् यिनी कोही पनि काम लाग्दैनन्, यिनी कोही पनि उठ्नै सक्दैनन्। हेरिराख्नुला यो कस्तो हुन्छ भन्छ भने अब 2-4 महिनामा यिनी सबै कचल्टिन्छन्। त्यो त हामीले हेऱ्यौँ नि त, बाबुरामको नयाँ शक्ति, रविन्द्र मिश्रको चाहिँ साझा, होइन, अब घन्टी सन्टी सबै त हेऱ्यौँ नि।
हजुर हजुर
अब मान्छेले के बुझेको छैन भन्छ भने यिनीहरू असफल हुनुका विभिन्न कारण देखाछन्, होइन, कसैले पार्टीभित्र असहयोग गर्यो भन्छ, कसैले के भन्छ, कसैले के भन्छ, कसैले चाहिँ मुद्दा लगायो भन्छ। यो होइन, किन उनको त्यो धरातल छैन र उनी त्यो समस्यामा फसिरहेछन्, उनको जगै छैन, जगै यही छ, उनी त फस्ने भए जहाँ पनि त्यही समस्यामा। त्यस कारणले म समाधान के हो, जस्तो म विकल्प हुँ भन्नेहरूलाई मैले ठुलो व्याख्यामा अहिले जान चाहन्न, म दुई चारवटा उदाहरण भन्छु। जस्तो अफ्रिकामा स्वदेशी प्रजातन्त्र भन्ने एउटा चाहिँ सबैको साझा नारा छ। उनले प्रजातन्त्र भन्ने शब्दभित्र एउटा नयाँ खालको चाहिँ स्कुलको चाहिँ बहस गरिरहेछन् र उनीहरू कहाँ आइसकेका छन् भन्छ भने शासन प्रणालीको अभ्यासदेखि लिएर जस्तो न्याय प्रणालीमा अहिले अफ्रिकनहरूले के गरिरहेछन् धेरै देशमा भन्छ भने त्यो न्याय दिने ठाउँमा एउटा आध्यात्मिक र त्यो देशको सभ्यता परम्पराको एउटा ज्ञाता मान्छे नभइकन हुन्न। हिजो त्यो उनको अभ्यास रहेछ हैन।
हजुर हजुर
यस्ता चाहिँ मान्छेले बनाएको कानुनले मात्रै न्याय दिँदैन हैन। यो त बिल्कुल यान्त्रिक हो। यो यसबाट हुने न्याय प्रणाली बिल्कुलै यान्त्रिक र प्राविधिक न्याय हो, यो वास्तविक न्याय हुन्न। अब उनीहरूले त्यो अभ्यास सुरु गरे। एउटा न्याय प्रणालीको उदाहरणमा आउँ, न्याय प्रणालीबाट उनीहरू गए, उनको शासन प्रणाली चाहिँ तपाईँ समावेशी र समन्वयको बाटोबाट हुन्थ्यो, अहिलेको जस्तो चाहिँ दलीय प्रतिस्पर्धा हुँदैन थियो। एउटा उदाहरण। दोस्रो उदाहरण म तपाईँलाई रुसको दिन्छु। रुसले दुई तिनवटा कानुन बनायो अहिले। एउटा एलजिबिटिक्यूमाथि प्रतिबन्ध लगायो अलि पहिले हैन, यो पिशाच वृत्ति छ नि यो विवाहको मामिलामा एलजिबिटिक्यू, यो समलिङ्गी, उभयलिङ्गी, ट्रान्सलिङ्गी आदि इत्यादि, यसमाथि प्रतिबन्ध लगायो। त्यो मात्र होइन, उसले अरू दुईटा कुरामाथि प्रतिबन्ध लगायो, गहिरा कुरा। एउटा चाहिँ बच्चा नपाउने जुन मनोविज्ञान विकास भइरहेछ त्यसमाथि प्रतिबन्ध लगायो। यो क्रूरता, यो निर्दयता, यो पश्चिमा भोगविलासमा आधारित जो सोच हो त्यसमाथि उसले प्रतिबन्ध लगायो। र तेस्रो प्रतिबन्ध के लगायो भन्छ भने यो एउटा खेल छ, यो खेल कस्तो छ, यो पश्चिमाहरूमा विकास भएको, नेपालमा पनि आइसकेको छ। यो जानवर जस्तै गरी खेल्ने, माने हरेक जानवर वा पशुपक्षी जो खेल्छ नि, खेल्छ, रिसाउँछ, आक्रमण गर्छ, त उनका शैली र स्वभाव हाउभाउ जे हुन्छ नि त्यही अनुसारका चाहिँ साधन बनाउने अनि मान्छे त्यस्तै भएर खेल्ने विकास भएको छ, त्यसमाथि प्रतिबन्ध लगायो। किन त्यसले मानिसलाई पाशवीकरण गर्ने भयो त्यसले हैन। त्यो अभिनयतिर जाँदा, त्यो खेलतिर जाँदा मान्छेलाई पाशवीकरण गर्ने भयो हैन। त्यो चाहिँ एउटा उदाहरण। यसले के भन्छ भन्छ भने, मैले उदाहरण मात्रै दिएँ, यो चिजले के भन्छ भन्छ भने तपाईँ मानवतालाई चाहिँ केन्द्रमा राखेर, मानवतालाई माने मानवीय स्वभाव र प्रवृत्तिलाई केन्द्रमा राख्ने हैन, प्रकृतिले जे दिएको छ त्यसलाई मूल केन्द्रमा राख्ने र आफ्नो देशको परिस्थिति अनुसार आफ्नो पनमा आधारित रहेर एउटा विचार प्रणाली र व्यवस्था प्रणाली विकास गर्ने। यो कोर्समा नजानेहरू समाधान होइनन्, यो सब झुट हो यो हैन। हो दुई चार महिना नेतागिरी गर्छन्, हो हल्ला गर्ने।
हजुर हजुर
अब यो नेतागिरीमा के छ भन्छ भने यताको पार्टीको मान्छे टिपेर यता ल्याउने, उताको टिपेर उता पठाउने, यतिले राजीनामा दिने, उतिले यसलाई समर्थन गर्ने, वरिपरि जिन्दाबाद मुर्दाबादका चाहिँ एकाध मान्छेहरू, एकाध दर्जन मान्छेहरू हुने। यो चाहिँ दुई चार महिना चल्छ। सुरु सुरुमा त माने कसैले कसैलाई गाली गर्न मन लागेको हुन्छ, बेसरी ठाउँ पायो नि त, गाली गर्ने ठाउँ पायो नि, ठाउँ पायो, त्यो बेलासम्म मान्छे सक्रिय हुन्छ।
हजुर हजुर
त्यसपछि उसले केही पनि पाउँदैन, उसको दिमाग पनि ठन्डा हुन्छ अनि त्यो विकल्प भन्ने हो पनि कचल्टिन्छ, कचल्टिएर जान्छ। यिनी कुनै पनि चिज किन काम लाग्दैन, मैले बारम्बार भन्छु, त्यसको निम्ति ग्राउन्ड नै छैन, सबै भत्किसक्यो, सबै गइसक्यो। तपाईँ आफै हेर्नुहोस्, सङ्कट कस्तो भयो भन्छ भने दुनियाँको दुईवटा उदाहरण मात्रै म दिएर चाहिँ तपाईँको सक्छु यो। जस्तो अमेरिकाले अब आफ्नो अस्तित्व कहाँ खोज्न थाल्यो, अस्तित्व रक्षा ग्रिनल्यान्ड, पनामा र क्यानाडालाई चाहिँ गाभ्ने कुरामा मात्रै, अब नत्र सम्भव छैन, उनीहरू त्यहाँ गए। सङ्कट हेर्नुहोस् है, उनीहरू आफ्नो पहलबाट अमेरिकालाई मात्रै हेरिकन अमेरिकन धरातलबाट अमेरिकालाई बनाउन सकिने सम्भावना अब उनले नदेख्ने भए हैन।
हजुर हजुर
अब त्यसले कहाँ पुर्यायो अर्को भन्छ भने, जस्तो अहिले अर्को बहस ल्यायो, ट्रम्पले ग्रिनल्यान्ड खायो भने रुसले नर्वेको एउटा टापु छ, नर्वेदेखि उत्तर, नर्वेदेखि 650 किलोमिटर उत्तरमा छ स्वालबार्ड भन्ने एउटा टापु छ, एउटा द्वीप छ समुद्रको बिचमा। त्यसको कथा अर्कै पछि जाउँला। त्यो अहिले पनि रुसीहरूको ठुलो प्रभुत्व छ, रुसीहरूको सेना पनि छ। भूभाग हो नर्वेको, 1920मा नर्वेलाई दिएको हो। त्यहाँको स्रोत साधनदेखि सारा चाहिँ नर्वे र रुसले उपयोग गर्दै आछन्। अब त्यो टापु रुसले लग्ने भयो भने चाहिँ तपाईँको ऊ सुरु भयो। किन भन्छ भने यो आर्कटिक जस्तो ग्रिनल्यान्ड ट्रम्पले एउटा अमेरिकाको आर्थिक सङ्कट, त्यहाँको स्रोत साधनहरू लुट्ने, एउटा कब्जा गर्ने खाने, अर्को आर्कटिक क्षेत्रतिर, उत्तरी आर्कटिक सागरतिरको सुरक्षा जो रुसी दबदबा छ, अहिले चिन पनि पसिरहेछ। अब त्यो हो भने स्वालबार्ड चाहिँ रुसले लग्छ, त्यो सँगैको कुरो होइन। त्यो माने अस्तित्व रक्षाको मुद्दा त्यतिसम्म विस्तार भइसक्यो हैन। उनीहरू आफ्नै देशभित्र सीमित रहेर आफ्नो बलबुताले अब हामी बाँच्छौँ भन्ने कुराबाट उनीहरू बाहिर निस्किसके। भनेपछि अब यिनले यहाँ यस्ता थाङ्ने कुरा गरेर हुन्छ? दुनियाँ कहाँ पुगिसक्यो, परिस्थिति कसरी उल्टो, सङ्कट कति गहिरो भइसक्यो हैन।
हजुर हजुर
अब त कस्तो आयो भन्छ भने, मैले त कस्तो देख्न लाग्यो भन्छ भने धेरै देशका अब नक्सा रहन्नन्।
यो जो ग्रिनल्यान्डको कुरा सुनिँदैछ, अब स्लाबाडोको कुरो आइरहेछ, युरोपमा ठुलो बहस सुरु भइसक्यो, अब युरोप कसरी बचाउने भनेर चाहिँ उनीहरू मन्थनमा लागिसके। यस्तो परिस्थितिमा यिनी सडेगलेका बासी कुराहरू, थाङ्ने कुराहरू, लोकतन्त्र हैन, तपाईँको संसदीय व्यवस्था अनि दललाई मात्र अर्कालाई मात्रै गाली गरेर त्यो कोही विकल्प हुन्छ? त्यस कारणले यो 2-4 महिनाको चिज हो, त्योभन्दा बढी जाँदैन। त्यस कारणले हामीले एउटा अलिकति गहिरो धरातलबाटै एउटा चाहिँ नयाँ दृष्टिकोण निर्माण गरेर जानुपर्छ भन्ने चाहिँ लाग्छ।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हजुर, धन्यवाद।